मिन राशि हुनेहरूलाई 2025 ले के लिएर आउँदैछ र 2024 ले त अब धेरै कुरा लुटेको नै होला, किनकि हजुरको साढे सातीको समय नै हो। र 25 मा भने हजुरका लागि के दिँदैछ, के लुट्दैछ, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। मिन राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ। हजुरहरू ज्ञानी त हुनुहुन्छ, तर पनि कहिलेकाहीँ ज्ञानी र सम्पन्नशाली व्यक्तिलाई पनि ग्रहले चाहिँ छोड्दैन। किन भन्दा अब रावणको कुरा गर्नुहुन्छ भने रावण पनि ज्ञानी थियो, सम्पन्नशाली थियो, उसका पनि ग्रह लागे। स्वयं ग्रहलाई नै बन्दी बनाउँदाखेरिमा पनि मेघनाथको मृत्यु भयो, हजुरलाई थाहा नै छ। त्यसैले गर्दा अब ग्रहले कसैलाई पनि छोड्दैन, अब हजुरलाई पनि छोड्दैन, मिन राशि हुनेहरूलाई पनि, किनकि अब मिन राशिको राशि स्वामी बृहस्पति हो। हजुरले अरूलाई सम्झाउनुहुन्छ, अरू माथिल्लो तहमा पुग्छन्, अरूलाई सिकाउनुहुन्छ, हजुरको माध्यमबाट अरूले सफलता पाउँछन्, तर हजुर स्वयंले सफलता पाउनुहुन्न। फेरि खराब समय भनेको यही हो। र अर्को कुरा भनेको हजुरको बाणी दूषित हुन्छ। बोल्नुपर्ने चिज कहिलेकाहीँ नबोल्दा र बोली दूषित हुँदाखेरिमा चाहिँ बोलीको कारणले गर्दा हजुरहरू अलि धेरै मुस्किलमा पर्न सक्ने हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आफ्नो बोली, आफ्नो कर्मलाई एकदमै धेरै ख्याल गर्नुपर्ने समय आएको हुन्छ। दशा भनेको खुर्पेटो बजाउँदै, चप्पल पड्काउँदै, प्याटक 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 गर्दै आउँदैन, अकस्मात रूपमा आउँछ र अकस्मात रूपमा हाम्रा केही न केही चिजहरूलाई गुमाउन बाध्य बनाएर जान्छ। त्यही भएर मिन राशिका लागि पनि एकदमै आफ्नो कर्मलाई ध्यान दिनुपर्ने नै हजुरका लागि हुन्छ। यदि हजुरले आफ्नो कर्मलाई ध्यान दिन सक्नु भएन भने हजुरको धेरै कुराहरू लुटिन सक्ने सम्भावना हुन्छ। र मिन राशिलाई त मैले 2025 मा के भन्न चाहन्छु भन्दा अङ्ग्रेजी समयअनुसार आफ्नो राशि स्वामीलाई खुसी बनाउने प्रयास गर्नु सबैभन्दा ठुलो कुरा त्यही हो, किनकि हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ। एउटा नियम के बनाउनुहोस् हजुर सफलताका लागि भन्दा, मेरो शुभ रङ पहेँलो हो, शुभ दिन बिहिबार हो, बिहिबारको दिन व्रत बस्नुपर्छ, उपासना गर्नुपर्छ, मैले माछा मासु लसुन प्याज खानु हुँदैन, लक्ष्मी नारायणजीको उपासना गर्ने, विष्णुको उपासना गर्ने, तुलसीमा जल चढाइदिने, पहेँला चिजहरू भगवानलाई भोग लगाउने, पहेँला फलफुलहरू होलान् केही होलान्, पहेँला चिजहरू बिहिबारको दिन कसैलाई दान गर्यो भने अझै धेरै राम्रो हुन्छ। र बिहिबारको दिन केशवरीको चन्दन चाहिँ निधारमा लगाउँदाखेरिमा अझै धेरै मलाई राम्रो कृपा मिल्नेछ भन्ने कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। र गुरुदेवको सपोर्ट अनुसार गुरुदेवसँग सोधपुछ गरेर हजुरले चाहिँ रुद्राक्ष रत्नहरू, पुष्पराज रत्नहरूको धारण, पाँचमुखी रुद्राक्षको धारण, यी चिजहरू पनि हजुरले गर्नुभयो भने हजुरको ग्रह अवश्य पनि शान्ति हुन्छ र हजुरका लागि लाभ भने अवश्य पनि मिल्नेछ। नत्र भने अब हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, काला कपडा लाएर हिँड्नुहुन्छ, अब कसरी हजुरको बृहस्पतिले अब कृपा गर्ने त? फेरि हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, हजुरले त विद्यामा लगानी गर्ने हो, पढाइमा लगानी गर्नुहोस्, कुनै शास्त्रमा लगानी गर्नुहोस्, ज्ञानमा समय खर्च गर्नुहोस्, राम्रो हुन्छ। अब गाडीको ग्यारेज खोल्नुभयो भने हजुरलाई कसरी सफलता मिल्छ? त्यही भएर आफ्नो राशि स्वामी के हो, म के का लागि बनेको हो, मेरो राशि स्वामी बृहस्पति रहेछ भनिसकेपछि मैले अरूलाई ज्ञान दिनु राम्रो हुन्छ, म मास्टर बन्नु राम्रो हुन्छ, म गुरु बन्नु राम्रो हुन्छ, मोटिभेसनका चिजहरू चलाउनु राम्रो हुन्छ, युट्युबमा अरूलाई ज्ञान छर्ने कामहरू दिँदा मलाई राम्रो हुन्छ, अरूलाई मोटिभेट गर्न सक्छु, म हास्य कलाकार बन्न सक्छु, अरूलाई खुसी दिलाउन सक्छु, मैले अरूलाई मुस्कान दिलाउन सक्छु, ती कामहरू राम्रा हुन्छन् भनेर त्योतिर मोडिनु पर्यो कि। अब राशि स्वामी बृहस्पति छ, फलाममा लगानी गर्ने, सुन पसल खोल्ने, अनि अर्को कुरा भनेको चाहिँ अब तासमा लगानी गर्न थाल्ने, तास खेल्न थाल्ने, रिक्समा लगानी गर्ने, सेयर बजारतिर अधिक रूपमा लगानी गर्ने, रिक्समा गरिसकेपछि त अन्तिममा फेरि त्यो डुब्ने नै हो। त्यही भएर आफ्नो राशि स्वामीलाई खुसी बनाउनु हजुरका लागि निकै जायज हुन्छ, यो कुरा ख्याल गर्नु। र 2025 मा अवसर र च्यालेन्ज हजुरका लागि दुवै छन्, 50-50। पर्सनल लाइफ राम्रो हुन्छ, हजुरले आफ्नै लाइफलाई राम्रो बनाउन सक्नुहुन्छ अरूको भन्दा पनि। यहाँ त छोराको, बुहारीको, आमाको, सासूको बनाउँदा बनाउँदै समय बितेको हुन्छ, तर हजुरका लागि पर्सनल लाइफ निकै शुभ छ। अधिक खर्चमा हजुरले ध्यान दिनुपर्छ, किनकि हजुरका लागि धेरै खर्च हुन सक्ने सम्भावना छ। अधिक खर्चले हजुरलाई निकै गाह्रोमा पुर्याउँछ। त्यही भएर ध्यान दिएर खर्च गर्नुहोला, ध्यान पुर्याउनुहोला खर्चमा, खर्चको विवरण प्राप्ति गरेर खर्च गर्नुहोला।
किनकि सोचेर विचार पुर्याएर खर्च गरियो भने भोलि बिहान दुःखमा साथ अवश्य पनि हुन्छ, धन बढ्नेछ, लाभ हुनेछ। र सुरुवाती चरणमा, जो वर्षको सुरुवाती चरण छ 1-2 महिना हैन, जनवरी पछि फेब्रुअरी मार्चसम्म चाहिँ हजुरका लागि थोरै गाह्रो सम्भावना हजुरका लागि हुन सक्छ। यो कुरालाई ध्यान दिएर हजुरहरू यदि अगाडि बढ्नुभयो भने हजुरका लागि निकै शुभ हुन्छ। यो कुरालाई हजुरले ध्यान पनि पुर्याउनु होला। र अर्को कुरा भनेको हजुरका लागि यहाँनिर नयाँ सम्बन्धहरू बढ्नेछन्, नयाँ सम्बन्धका चिजहरू बढ्दै जानेछन्। मनमा दुःखको बादल भने छाउनेछ। कुनै पनि विगतको चिजले हजुरलाई निकै गिल्टी फिल गराउनेछ, बारम्बार तडपाउन सक्नेछ, बारम्बार दुःख दिन सक्नेछ। त्यो चिजलाई हजुरले ख्याल गर्नु। प्रेममा चुनौती आउँछ, भएको प्रेमलाई सम्हाल्ने प्रयास गर्नु, जुन प्रेम छ त्यसलाई बचाउने प्रयास गर्नु। विदेशको काम राम्रा हुनेछन् भने प्रयासमा लाभ छ। थकान चाहिँ बढ्छ है, थकान भन्ने अब मैले गर्न सक्दिनँ कि क्या हो, म यो संसारमा रहँदिनँ कि क्या हो, के हो यस्तो ग्रह बिग्रे जस्तो फिल हजुरका लागि हुनेछ। एकदमै ध्यानपूर्वक अगाडि बढ्नुहोला। शारीरिक पीडामा अलि धेरै समय हजुरले दिनुहोला, किनकि शारीरिक पीडाका योगहरू हजुरका लागि रहेका छन्, ध्यान दिनु। शरीरलाई पनि एउटा आरामको आवश्यकता पर्नेछ। र हजुरलाई दिने मैले ज्ञान भनेको हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ। योजना र प्लानिङका साथ काम गर्नु, अरूको कुबुद्धिमा भन्दा पनि आफ्नो सद्बुद्धिमा काम गर्नुहोस्, आफूले सोचेर काम गर्नुहोस्। गुरुदेवको चरणमा गएर प्रणाम गरेर राम्रो व्यक्तिसँग ज्ञान लिनुहोस् ताकि हजुरले राम्रो होस्। मैले हजुरले चिना कुण्डली विश्लेषण गरेर केही सोध्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, सोधपुछका लागि हजुर आउन सक्नुहुन्छ। पुरस्कार मिल्न सक्ने सम्भावना छ। कुनै न कुनै चिज वर्षौँदेखि हजुरहरू तडपिनु भएको छ कुनै चिजका लागि भने हजुरलाई त्यो चिज पनि मिल्न सक्छ। र बाँदरलाई हजुरले खाना खुवाउनु निकै राम्रो हुन्छ। हजुरले प्रत्येक बिहिबारको दिन बाँदरलाई खाना खुवाउने, लक्ष्मीनारायणजीको उपासना गर्ने, विष्णुजीको उपासना गर्ने, हनुमानजीको उपासना गरेर अगाडि बढ्न सक्नुभयो भने मिन राशिका लागि समय शुभ हुन्छ। समय राम्रो छ, राम्रो छ भनेर चाल्नामा दुध दुहेर हुँदैन, राम्रो तरिकाले ख्याल गरेर अगाडि बढ्नुहोला। 2025 हजुरका लागि शुभ रहनेछ। जय श्री राधे, जय श्री।